मेरो ज्यानको समेत धम्की दिइएको छ बालुवाटार बस्ने व्यक्तिबाट। लेडी डायना जसरी ले ज्यान गुमाउनु पर्यो, तिमीले पनि ज्यान गुमाउला भनेर बालुवाटारसँग सम्बद्ध व्यक्तिबाट मलाई धम्की दिइएको छ। यो विडम्बना हो। तर त्यस्तो भन्ने व्यक्तिहरूले के कुराको सम्झना दिलाउनुपर्छ भने, सम्झाउनुपर्छ भने, पुष्पलालको मृत्यु भएर नेपालको कम्युनिस्ट आन्दोलन र देशभक्तिपूर्ण आवाजहरू हराएर गएनन् भन्ने कुराको स्मरण गर्नुपर्छ। मदन भण्डारीलाई गाडीको दुर्घटनाको अनेक नाटक मञ्चन गरेर दासढुङ्गामा हत्या गरेर मदन भण्डारीका देशभक्तपूर्ण आवाजहरू नेपाली धरतीबाट मेटिएका छैनन् भन्ने कुरा मलाई जीवनको धम्की दिनेहरूले राम्ररी स्मरण गर्नुपर्छ। म त्यसबाट डराउन्न। राष्ट्रको हितको कुरा गर्दा, देशको स्वाधीनताको कुरा गर्दा, अखण्डताको कुरा गर्दा नझुकौँ, नलत्र्यौँ, हामी उभिएर देशको स्वार्थको कुरा गरौँ भन्दा भीम रावलले पापाराजीको लेडी डायनाको जस्तो अवस्थामा पुग्ने भनेर बालुवाटारमा बस्ने मान्छेले भन्दा मलाई लाग्छ प्रत्येक देशभक्त व्यक्तिहरूको मन रोएको हुनुपर्छ। तर म रोएको छैन, म दृढ छु त्यसमा। तर म त्यस्तो ज्यानको धम्की दिनेहरू निरङ्कुश व्यवस्थामा पनि थिए होला। मानिसको भौतिक शरीर जान पनि सक्छ, तर त्यस्तो भन्ने व्यक्तिहरूले के कुरा हेक्का राख्नुपर्छ भने मान्छेका विचारहरू, खास गरी राष्ट्र र जनताको अधिकारमा अभिव्यक्त विचारहरू, ती कसैको धम्की र कसैको निरङ्कुश व्यवहारबाट ती मेटिँदैनन्, हराएर पनि जाँदैनन्। यो कुरा त प्रत्येक व्यक्तिले राम्ररी हेक्का राख्नुपर्छ। यो इतिहासमा प्रमाणित कुरा हो।